कहिलेकाहीँ सबैभन्दा खतरनाक अपराध चक्कु, बन्दुक वा बमले होइन, उद्धार जस्तो पवित्र शब्दको आडमा शान्त रूपमा पनि हुँदो रहेछ। आज हामी त्यस्तै एउटा अपराधको कथा देखाउन गइरहेका छौँ, जहाँ बिरामी बचाउने बहानामा विदेशी पर्यटकलाई डर देखाइयो, हेलिकप्टरमा हालियो र बिमाबाट रकम लुटियो। रेस्क्युको नाममा चार्टर फ्लाइटलाई आपतकाल बनाइयो, नियमित यात्रुलाई मृत्युसँग जुधिरहेको देखाइयो र एकै हेलिकप्टर एउटै उडानलाई फरक फरक उद्धार देखाएर हजारौं डलरको बिमा दावी गरियो। यो कुनै एक दुईजनाको गल्ती होइन। ट्रेकिङ कम्पनी, हेलिकप्टर सेवा, अस्पताल र गाइडको मिलेमतोमा चलेको सङ्गठित धन्दा हो। बिरामी नै नभएका पर्यटकलाई लेक लाग्ने डर देखाइयो, अस्पताल पुर्याइयो र त्यसपछि बिमा कम्पनीको पैसा निर्दयी तवरले लुटियो। सीआईबीले यही फेक रेस्क्यु धन्दाको पर्दाफास गरेको छ। तीन कम्पनीले मात्रै 317 जना विदेशी पर्यटकको नाममा करिब 3 अर्ब रुपैयाँ बराबरको बिमा रकम नक्कली उद्धार मार्फत असुलेको तथ्य बाहिर आएको छ। त्यसैले यो केवल ठगी मात्र होइन, यो नेपालको पर्यटनमाथिको चोट पनि हो। अझ यति मात्र पनि होइन, देशको अन्तर्राष्ट्रिय छविमाथिको ठूलो धक्का पनि हो। आखिर को को छन् यो धन्दामा संलग्न, अनि कसरी चल्थ्यो फेक रेस्क्युको खेल, अनि को को हुन् पक्राउ परेका 6 जना र अब उनीहरूमाथि के सजाय हुन्छ? बिमा लुट्ने फेक रेस्क्यु धन्दाको पूरा कथा हो। यो फेक रेस्क्युको कथा केवल केही कम्पनी वा केही व्यक्तिको अपराधको कहानी मात्र होइन। यो कथा हो रेस्क्यु जस्तो संवेदनशील कामलाई पनि कसरी व्यापार बनाइयो, कसरी मानवताको नाममा लालच हाबी भयो र कसरी केही पैसाका लागि देशको छवि दाउमा राखियो। सीआईबीले अहिले यो धन्दामा संलग्न केही व्यक्तिलाई पक्राउ गरेको छ, तर प्रश्न अझै बाँकी छ। के यतिमै यो खेल रोकिन्छ? के सबै दोषीहरू कानुनको दायरामा आउँछन् र अबदेखि रेस्क्युको नाममा हुने यस्ता नक्कली उद्धार साँच्चीकै बन्द हुन्छन् त? किनकि यस्ता फेक रेस्क्युका कारण बिमा कम्पनीहरू डराएका छन्, पर्यटकको विश्वास डगमगाएको छ र नेपाल आउने पर्यटकको सुरक्षामाथि नै प्रश्न उठेको छ। यति मात्र होइन, यो अनुसन्धान कहाँसम्म पुग्छ र दोषीले कस्तो सजाय पाउँछन्, यो समेत पर्खाइको विषय बनेको छ।